हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।
यो दिव्य कार्यक्रम आज श्रद्धेय प्रमुख अतिथि श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूको करकमलबाट करबाहुलीबाट शुभारम्भ हुँदैछ। यो दिव्य कार्यक्रममा यहाँहरूलाई साथ पाउँदा हामी अत्यन्तै खुसी छौँ। गुरुले आयोजकको आग्रहलाई सहज रूपमा स्वीकारिकन दिव्य कार्यक्रममा पाल्नु भएकोमा यहाँप्रति आयोजक ऋणी रहेको कुरा नमन गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। श्रद्धेय गुरु श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यू, यहाँलाई हार्दिक स्वागत छ, सम्मान छ, अभिनन्दन छ। यस दिव्य मञ्चमा हार्दिक स्वागत, स्वागत, सुस्वागतम भन्न चाहन्छु। र श्रद्धेय आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैले जोरदार ताली बजाउँदै एकपटक श्रद्धेय गुरुको सम्मानमा जय होस्, सबैको जय होस्। भगवान भोले बाबाले हामी सबैको कल्याण गरौँ। Welcome, most welcome श्रद्धेय गुरुलाई। हामी सबैको प्रतीक्षाको घडी समाप्त भएको छ। लामो समयको प्रतीक्षा पश्चात श्रद्धेय श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराज हार्दिक स्वागत सम्मान अर्पण गर्न चाहन्छु। र आदरणीय समादरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई यो पण्डालभित्र मेरो आवाजलाई जहाँ जहाँ श्रवण गरिराख्नु भएको छ तहाँ तहाँबाट आज हाम्रा यस दिव्य कार्यक्रमका प्रमुख अतिथि श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूको आगमन भइसकेको छ। तसर्थ हजुरहरू सबैजना पण्डालभित्र प्रवेश गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। श्रद्धेय प्रमुख अतिथि श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्यज्यूलाई म विशेष आसनमा विराजमान भइदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु, सविनय निवेदन गर्दछु। श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूको जय होस्। जोरदार ताली दिउँ उहाँको सम्मानमा। अत्यन्तै खुसी लागेको छ। आदरणीय आमा बाबा, प्रिय धार्मिक व्यक्तित्वहरू, हजुरहरू यथास्थानमा आनन्दले आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक निवेदन गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनका लागि निवेदन गर्छु। र अब हामी कार्यक्रमलाई अगाडि बढाउनपट्टि लाग्दैछौँ। कार्यक्रमलाई विलम्ब नगरिकन हामी अगाडि बढाउने चेष्टा गरिरहेका छौँ। यस कार्यक्रमकी सङ्कल्पकर्ता लायन्स क्लब अफ काठमाडौँ परोपकारकी संस्थापक अध्यक्ष तथा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईकी डिस्ट्रिक्ट गभर्नर श्रद्धेय लायन पार्वती खरेल पाण्डेज्यू, यहाँलाई यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। पार्वती खरेल पाण्डेज्यू सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबै आमा दिदी बहिनीहरू यो मञ्चको अगाडिपट्टि यो बिचको भागमा रहिदिनु हुनका लागि अनुरोध गर्दछु। दायाँ बायाँ भन्दा नि बिचैमा बसौँ, अलि शोभनीय देखिन्छ आमा। प्लिज दिदी बहिनीहरू सबैजना उठेर आइदिनुहोस् त, बिचको भागमा आउनुहोस् त, क्यामेरा पछाडि ठ्याक्क हजुरहरू आसन ग्रहण गरिबक्सियोस्। अनि हाम्रो यो दिव्य कार्यक्रमले अझै दिव्य रूप लिनेछ। हजुरहरूको दिव्य मुहारसँगै हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
जुनसुकै कार्यक्रममा पनि हामी औपचारिकतातर्फ उन्मुख हुँदाखेरि सभापतिको निर्देशन आवश्यक हुन्छ। यस अनुष्ठानकी सङ्कल्पकर्ता समाजसेवी व्यक्तित्व लायन्स क्लब अफ काठमाडौँ परोपकारकी संस्थापक अध्यक्ष तथा लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 I नेपालकी डिस्ट्रिक्ट गभर्नर लायन श्री पार्वती खरेलको अनुमतिमा कार्यक्रमलाई अगाडि बढाउने चेष्टा गर्दैछु। यस दिव्य श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन परम वन्दनीय, परम पूज्य, परम प्रशंसनीय श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूलाई सविनय अनुरोध गर्दछु विराजमान भइदिनु हुनका लागि। यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा यस अनुष्ठान अवधिभर प्रमुख कथावाचिकाको रूपमा हामीलाई श्रीमद् भागवत रूपी अमृत पान कथा श्रवण गराउनुहुने परम पूज्य माता श्री श्री देवी सुमी मानवज्यूलाई विशेष अतिथिको आसनमा विराजमान भइदिनु हुनका लागि विनीत निवेदन गर्दछु। अब अरू त को को आउनु भएको छ? त्यसै गरेर लायन्सका हाम्रा अग्रज लिडरहरूको यहाँ आगमन भएको छ। इलेक्ट काउन्ट चेयरपर्सन तथा डिस्ट्रिक्ट एफबाट डिस्ट्रिक्ट गभर्नर लायन केशर भण्डारीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उपवाचक पण्डित श्री संजोग शर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनीत निवेदन गर्दछु। त्यसै गरेर मल्टिपल एडमिनिस्ट्रेटर आगामी वर्षका डिस्ट्रिक्ट एफको क्याबिनेट सेक्रेटरी प्रद्युम्न पोखरेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। समादरणीय श्रद्धालु आदरणीय आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, साँच्चै यो कार्यक्रमले दिव्यताको झल्को दिइरहेको छ र यो पुण्यभूमिमा पशुपति परिसरमा महाराज श्रीलाई प्रमुख अतिथिको रूपमा देख्न पाउँदा वास्तवमा हामी सबै भाग्यशाली ठानेका छौँ। हजुरका शब्दवाणीहरू विगतका धेरै कार्यक्रमहरूमा पनि सुन्ने अवसर पाएको थिएँ। आज पनि हजुरलाई यहाँ देख्न पाएँ, अत्यन्तै खुसी लागेको छ। हजुर धादिङ जाँदाखेरि पशुपति मन्दिरमा हजुरलाई मैले भेटेको थिएँ। त्यतिखेर हजुरको शब्द गुच्छाहरू मैले श्रवण गर्ने अहोभाग्य पाएको थिएँ। आज यहाँ भेट्न पाएँ गुरुवर, अत्यन्तै खुसी छु। यहाँलाई हार्दिक सम्मान, नमन, अभिनन्दन व्यक्त गर्न चाहन्छु। डिस्ट्रिक्ट एफका डिस्ट्रिक्ट गभर्नर श्री लायन बलराम भट्टराईज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि डिस्ट्रिक्ट पीका डिस्ट्रिक्ट गभर्नरज्यूलाई बलराम सरलाई विशेष अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ काठमाडौँ परोपकारले आयोजना गरेको यस भव्य अनि दिव्य कार्यक्रममा लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 आईका क्याबिनेट सेक्रेटरी समाजसेवी व्यक्तित्व श्रद्धेय रामबहादुर श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि मञ्चमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर चिफ एडमिनिस्ट्रेटर लायन श्री जनार्दन फुयाल सरलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि सविनय अनुरोध गर्दछु। त्यसै गरेर यहाँ पाल्नुहुने हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुहुने श्रद्धेय प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूलाई मैले जसको नामले उहाँहरूलाई समता स्कुल धनगढीका प्रिन्सिपल श्रद्धेय प्रिन्सिपल ऋतु पाण्डे साहु ज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि सविनय निवेदन गर्दछु। त्यसै गरेर लायन्सका विभिन्न क्लबका अध्यक्षज्यूहरू पाल्नु भएको छ, यहाँहरूलाई अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। विभिन्न मिडियाबाट आउनुहुने दिव्य दर्शन टेलिभिजन, त्यसै गरेर अन्य छापा माध्यमबाट पाल्नुहुने सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। गौरी मासिकका सम्पादक अर्जुन लामिछानेज्यू यहाँलाई सम्मान गर्दै आसन गर्नको लागि अनुरोध गर्दछु। सम्पूर्ण मिडियाकर्मी आदरणीय व्यक्तित्वहरूलाई आसन गर्नको लागि विनीत निवेदन गर्दछु। उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा पाहुनाहरूलाई खादामालाद्वारा सम्मान गरिदिनु हुनका लागि उर्मिला भण्डारी, समिना खड्का ज्यूलाई हार्दिक अनुरोध गर्दछु। मेनका म्यामलाई मैले भनिसकेको छु, हाम्रो लायन्सको आफ्नै परम्परा छ, आफ्नै रीति छ। हामी लायन्सको प्रोटोकलका केही कार्यक्रमहरूलाई अगाडि बढाउँदै हामी समुद्घाटनतर्फ, प्रमुख अतिथितर्फ बिस्तारै लाग्नेछौँ। सोभन्दा अगाडि राष्ट्रिय गान भन्दा अगाडि यो दिव्य कार्यक्रम श्रीमद् भागवत सप्ताह ज्ञानी महायज्ञ शुभारम्भ भएको घोषणा गरिदिनु हुन लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आईके district governor, Lions Club of Kathmandu परोपकारकी संस्थापक अध्यक्ष तथा समाजसेवी महिला व्यक्तित्व, हामी सबैको प्रिय पात्र, यस कार्यक्रमकी सङ्कल्पकर्ता र यो कार्यक्रमको सभापति पनि सबैको केन्द्र श्रद्धेय लायन श्री पार्वती खरेल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। एउटा ह्यान्ड माइक छ भने दिनुहोस् त। यो बीचमा विश्व हिन्दू युवा अन्तर्राष्ट्रिय सम्पादक सागर थापाज्यू हाम्रो माझमा हुनुहुन्छ, यहाँलाई अतिथिको आसन गरिदिनु हुनका लागि अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक अत्यन्तै सुमधुर स्वरका धनी व्यक्तित्व शिशिर खनालज्यू। आज मिति 2083 साल असार महिनाको 8 गते तदनुसार जुन 22, 2026 का दिन आज हामीले अनुष्ठान गरेको श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको शुभारम्भ भएको घोषणा गर्दछु।
धन्यवाद श्रद्धेय डिस्ट्रिक्ट गभर्नर, समाजसेवी व्यक्तित्व, यस कार्यक्रमकी सङ्कल्पकर्ता, अत्यन्तै जुझारु लिडर, महिला सशक्तिकरणको एउटा सशक्त माध्यमको रूपमा पनि उहाँ यो वर्ष रहनुभएको छ। विश्वमा लायन्सहरूलाई विश्वमा चिनाउने र नेपाललाई चिनाउने, विशेष गरेर नेपालमा लायन्सको क्षेत्रबाट समाजसेवा गर्ने विश्वको नम्बर 1 डिस्ट्रिक्टकी डिस्ट्रिक्ट गभर्नर लायन पार्वती खरेल पाण्डेज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। अब एकैछिन सबैलाई उठाएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि म अनुरोध गर्दछु। राष्ट्रिय गान सुरु गर्नका लागि म अनुरोध गर्छु। राष्ट्रको सम्मानमा राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि समस्त श्रद्धालु भक्तमनहरू, श्रद्धेय आमा दिदीबहिनीहरूलाई अनुरोध गर्छु। राष्ट्रिय झन्डा अगाडि ल्याएर प्रदर्शन गरिदिनु हुनका लागि श्रद्धेय व्यक्तित्वलाई अनुरोध गरेँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय झन्डाको अभिवादन गरिदिनु हुन आयोजक क्लब लायन्स क्लब अफ काठमाडौँ परोपकारको अध्यक्ष श्री दुर्गा खनालज्यूलाई पोडियममा आमन्त्रण गर्छु।
सम्पूर्णमा नमस्कार। लाइन वर्ष 24-25 को 25-26 को किन? सम्पूर्णमा नमस्कार। आयो लायन्स वर्ष 25-26 को अध्यक्ष हुने सौभाग्य मलाई मिलेको थियो र अध्यक्षको अब जुन अन्तिमसम्म आइपुग्दाखेरि यति राम्रो यो धार्मिक कार्य गरेर आफ्नो अध्यक्षकाल सम्पन्न गर्ने अवसर पनि जुर्यो। त्यसैको लागि म एकदमै आफूलाई धन्य पनि मानिरहेको छु र राष्ट्रिय झन्डाको अभिवादनको लागि सरिक भइदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। दाहिने हात देब्रे छातीमा राखिदिनु होला। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसका सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
धन्यवाद म्याम। अब एक विश्व शान्तिको कामना गर्दै हामी यो पशुपति क्षेत्रमा छौँ। विशेष गरेर यो पवित्र भूमि भगवान भोलेनाथको चरण कमलमा रहेर हामी सम्पूर्ण उपस्थित श्रद्धेय आमा दिदी बहिनीहरूले एकपटक विश्व शान्तिको लागि विशेष कामना गर्दै मौन प्रार्थनामा सरिक हुनका लागि म निवेदन गर्छु र मौन प्रार्थनाको समय सुरु हुन्छ। धन्यवाद। जय भोले बाबा।
हामी यो लायन्सको सिस्टममा एउटा लायन्स क्लबले आयोजना गरेको कार्यक्रम भएको कारणले गर्दाखेरि यो हामी जहाँ गए पनि यति चाहिँ हामीले गर्ने गरेका छौँ। श्रद्धेय गुरु, अब भने हामी कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउने जमर्को गरिरहेका छौँ। यो बिचमा लायन्स क्लब अफ काठमाडौँ परोपकारमा पनि आबद्ध, लायन्समा पहिलेदेखि आफूलाई अभिभावकको रूपमा समाहित गरिरहनुभएका श्रद्धेय चोला प्रसाद पाण्डे सरलाई अतिथिको आसन गरिदिनु हुनका लागि अनुरोध गर्दछु। डिस्ट्रिक्टको फर्स्ट पर्सन पनि हुनुहुन्छ चोला सर, हजुरलाई सम्मान छ। त्यसै गरेर Durga Khanal, Lions Club of Kathmandu परोपकारकी अध्यक्ष, मैले अघि नै नामले उहाँको नापी विभागका अधिकृतज्यू पनि हुनुहुन्छ, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। र हामी कार्यक्रममा विलम्ब नगरिकन अगाडि बढ्छौँ। श्रद्धेय परम वन्दनीय परम पूज्य परम प्रशंसनीय, उहाँको जति बयान गरेर पनि कम हुन्छ। भनिन्छ गुरुवर्गहरूको जति नै चर्चा गरे पनि उहाँले दिनुभएको सद्ज्ञान सद्विचारको कमी हुन्छ, जति नै प्रशंसा गरे पनि कमी हुन्छ। उहाँको वाणी यति प्रिय हुन्छ, यति प्रिय लाग्छ, उहाँको वाणीले जीवन नै कायापलट हुन्छ, जीवन नै वास्तवमा स्वर्गसरी हुन्छ। यस्ता व्यक्तित्वको म बबुरो कृष्ण शिशिरले प्रशंसा गरेर केही अर्थ त नलाग्ला, र पनि यो म काट्नेले हात चाट्छ भने जस्तै यो माइक्रोफोन समातेपछि श्रद्धेय व्यक्तित्वहरूको प्रशंसा नगरिकन यो मनै मान्दैन। श्रद्धेय गुरु, यहाँको चर्चा देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि त्यत्तिकै चलेको छ। हिन्दुत्वको र हिन्दू जागरणको यो अभियानमा यहाँले दिनुभएको उच्च योगदानको उच्च सम्मान प्रकट गर्न चाहन्छौँ हामी। हजुरलाई हार्दिक आभार र कृतज्ञता जति नै गरे पनि कम हुन्छ। हजार जिब्रा भएका शेषनागले त नसक्लान्, म पिउँसो एउटा राम्रो भन्दा पनि एउटा भर्खरै पलाउँदै गरेको पालुवाले बोलेका कुरा के होला र हाड नभएको जिब्रोले जति प्रशंसा गरे पनि कम हुन्छ। यहाँलाई हृदयदेखि नै सम्मान छ। लोलाङदेखि भरत घिमिरेज्यूको आगमन भएको छ। हजुरलाई अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। अब स्वागत मन्तव्यका लागि यस कार्यक्रमकी सभापति, यो अत्यन्तै बडो दिव्य र ऐतिहासिक कार्यक्रम छ। सभापति, यो दिव्य कार्यक्रमको सङ्कल्पकर्ता एउटा निडर व्यक्तित्व, म भन्छु एकदमै आत्मविश्वासी, आत्मबल दह्रो भएकी महिला। उहाँले समाज सेवाको दुनियाँमा लायन्सको माध्यमबाट के चाहिँ गर्नु भएन होला, के बाँकी छ र? उहाँलाई साथ दिने हामी हो र हामीले गरिरहेका छौँ। त्यो हामीलाई थाहा छ कि हजुरलाई थाहा छ कि उनै प्रभु भगवान पशुपतिनाथलाई थाहा छ। यस्ता व्यक्तित्व लायन पार्वती खरेल पाण्डेज्यूलाई स्वागत मन्तव्यद्वारा प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन अनुरोध गर्छौँ। त्यसपछि हामी उहाँलाई स्वागत गरेपछि दीप प्रज्वलनतर्फ लाग्छौँ।
धेरै धेरै धन्यवाद कार्यक्रमका सञ्चालक आदरणीय व्यक्तित्व, हाम्रा डिस्ट्रिक्टका जोन चेयरपर्सन हुनुहुन्छ, मेरो क्याबिनेटका सदस्य हुनुहुन्छ कृष्ण शिशिर ढकालज्यू। आज यो दिव्य महायज्ञमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको हाम्रा अति पूज्य परम पूज्य जगद्गुरु अनन्त विभूषित जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजज्यू, हामी महायज्ञको अनुष्ठानका लागि परम पूज्य देवी सुमी मानवज्यूको मुखारविन्दबाट सप्ताहव्यापी हामी श्रीमद् भागवतको श्रवण गर्दैछौँ।
आदरणीय व्यक्तित्व देवी पूज्य सुमी मानवज्यू, व्यासामा बस्नुभएका व्यासाचार्यज्यू, आदरणीय हाम्रा लायन्सका डिस्ट्रिक्ट गभर्नर र अर्को वर्ष मल्टिपल डिस्ट्रिक्टलाई नेतृत्व गरिरहन तयार हुनुभएका अति आदरणीय व्यक्तित्व हुनुहुन्छ आदरणीय लिडर केशरबहादुर भण्डारीज्यू। हाम्रो डिस्ट्रिक्ट पीबाट बुटवलदेखि पाल्नु भएको छ आदरणीय डिस्ट्रिक्ट गभर्नर बलराम भट्टराईज्यू। हाम्रा अत्यन्तै समाजसेवी व्यक्तित्व यहाँ रहनु भएको छ ऋतु पाण्डेज्यू, मञ्चमा रहनुभएका श्रद्धेय गुरुवरज्यूहरू, आमन्त्रित सबै प्रिय भक्तजन सज्जन वृन्दहरू, यहाँहरू समक्ष सर्वप्रथम म लायन्स क्लब काठमाडौँ परोपकारकी संस्थापक अध्यक्ष यो यज्ञको सङ्कल्पकर्ताको तर्फबाट हार्दिक नमस्कार, राधे राधे। आज यो यज्ञ सङ्कल्प गर्नुको मुख्य उद्देश्यका बारेमा थोरै हजुरहरूलाई जानकारी गराउन चाहन्छु। हामीले आजकै दिन, आज जुन 22 का दिन लायन्स क्लब अफ काठमाडौँ परोपकारको स्थापना आजभन्दा 14 वर्ष अगाडि गरेका थियौँ। 14 वर्ष अगाडि स्थापना गरेको लायन्स क्लब परोपकारबाट थुप्रै परोपकारी सेवाका कार्यहरू सम्पन्न गर्दै सेवा र नेतृत्वले अगाडि बढ्दै जाँदा मलाई लायन्स जस्तो पवित्र संस्था जहाँ विश्वभर 14 लाख मान्छेले सेवा पुर्याइरहेका छन् मानव कल्याणका निमित्त, हाम्रै नेपालमा पनि 46,000 सदस्यले सेवा पुर्याइरहनु भएको छ। त्यस्तै सेवा गर्ने संस्थाको नेतृत्व गर्ने शुभ अवसर प्राप्त भयो। अहिले म लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालको डिस्ट्रिक्ट गभर्नरको रूपमा मेरो कार्यकालको अन्तमा आइपुगेकी छु। धेरै वर्ष अगाडि परोपकार स्थापना गर्दैखेरिको सङ्कल्प थियो, केही गरी नेतृत्व स्तरमा आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने चिनाउने अवस्थामा पुगे भने भगवानको अनुष्ठान आयोजना गर्नेछु, उहाँको दिव्य सङ्कल्प गरेर दिव्य माघीको आयोजना गरेर कार्यकाललाई हामी समापन गर्नेछौँ भनेर गरेको सङ्कल्पलाई हामीले सोही अनुसार आज यो आदरणीय पूज्य गुरुदेवको सानिध्यमा पूज्य गुरुआमा सुमी मानवज्यू जो वाचनकर्ता हुनुहुन्छ, हामीलाई भागवत रूपी रसबाट हामीलाई दीक्षित गराउँदै हुनुहुन्छ, उहाँहरूको सानिध्यमा यो सम्पन्न हुन गइरहेको छ। समस्त सबै आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यहाँ आउनु पाल्नुभएका बिहान कलश यात्रा, दिव्य कलश यात्रामा सहभागी हुनुभएका जनलहरहरू, सबै लायन्सका प्रतिनिधि सदस्यज्यूहरू, आत्मीय मित्रहरू, सज्जन भक्तवृन्दहरू, यहाँहरूप्रति म हार्दिक हार्दिक आभार कृतज्ञता व्यक्त गर्दैछु। यो सङ्कल्प गर्ने बेलामा, यो महायज्ञ आयोजना गर्ने बेलामा मलाई नजिकबाट रहेर सहयोग गर्नुहुने र हाम्रै क्लब लायन्स क्लब काठमाडौँ करुणाका अध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व उर्मिला भण्डारी म्याम, म यहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँको लागि जोरदार तालीका लागि अपेक्षा गर्दछु। त्यसै गरी अति आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो विष्णु थापा सर, जसले मलाई यो महायज्ञ यसरी सम्पन्न गराउनका लागि अहोरात्र साथ र सहयोग दिनुभयो। उहाँप्रति म हार्दिक कृतज्ञता यसै स्वागत मन्तव्यबाट कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी अहोरात्र साथ र सहयोग दिनुभएको छ आदरणीय गुरुवर हाम्रो कुमार प्रसाद चौलागाईज्यूले, उहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। दिदीबहिनीहरू सुरुवातदेखि 15औं 20औं दिनदेखि यो प्रचार प्रसारको यो कुरामा अन्य सेवामा साथ दिइरहनु भयो। मेनुका म्याम, सबिना म्याम, हाम्रा अति आदरणीय व्यक्तिहरू, मेरो नाम छुट्न सक्छ, धेरैजना यहाँ उपस्थित हुनुभएको छ। आदरणीय समाजसेवी व्यक्तित्व अप्सरा म्याम, मैले नाम छुटाउन सक्छु। आदरणीय समाजसेवी व्यक्तित्व हिरा माता, म यहाँहरू सम्पूर्णप्रति अत्यन्तै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आजको यो माघीको शुभारम्भ सत्रमा अन्तर्हृदयदेखि नै भगवान पशुपतिनाथको यो सानिध्यमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। नमस्कार।
धेरै धेरै धन्यवाद यस कार्यक्रमको सङ्कल्पकर्ता तथा लायन्स क्लब अफ काठमाडौँ परोपकारकी संस्थापक अध्यक्ष, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालकी डिस्ट्रिक्ट गभर्नर लायन श्री पार्वती खरेल पाण्डेज्यू, यहाँको सङ्कल्पले गर्दा आज तपाईँ हाम्रो सामिप्यता बढेको छ। श्रद्धेय प्रमुख अतिथिज्यूलाई पनि तपाईँको सङ्कल्पले गर्दा यहाँ भेट्ने सौभाग्य प्राप्त भएको छ। यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामी अब बिस्तारै कार्यक्रमतर्फ उन्मुख भइरहेकै छौँ। श्री नवयुग मातृधाम एकता समाजका अध्यक्ष हरिचरण दासज्यू, यहाँलाई अतिथिको आसन गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्दछु। पातञ्जल योग समिति नेपालका अध्यक्ष उपाध्यक्ष सुवर्ण हमालज्यू, जो यस संस्थाको सहजकर्ताको रूपमा, यो कार्यक्रमका सहजकर्ताको रूपमा पनि रहेको मानव कल्याण समाजका उपाध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँलाई अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी व्यक्तित्व उत्तरा नेपाल, त्यसै गरेर रश्मि बराल र रञ्जिता रिमालज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बुलेट बाबाले परिचित हाम्रो खडदर्शन विश्व अखडा परिषद नेपालका प्रमुख नारायण दास नागा बुलेट बाबाज्यूलाई विशेष अतिथिको आसन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। बाबाज्यूलाई हार्दिक सम्मान छ, अभिनन्दन छ र welcome छ। श्रद्धेय आमा बाबा, दाजुभाइ तथा समादरणीय भक्तमनहरूमा म यहाँहरूको आफ्नै मान्छे, यहाँहरूको सामिप्यमा रहिरहेको छु। यहाँहरू सबैलाई यथोचित सम्मान नमन अर्पण गर्छु। छुटेका केही नामहरू छन् भने यहाँले आयोजकले मलाई टिपाइदिनु हुनका लागि अनुरोध गर्दछु। अब हामी कार्यक्रमको मुख्य चरणमा पुगेका छौँ। श्रद्धेय सभापतिज्यूको, कार्यक्रमका सभापतिज्यूको अनुमतिमा अब हामी कार्यक्रमलाई अझै अगाडि बढाउने जमर्कोमा छौँ र यो विशेष कार्यक्रम हो समुद्घाटन तथा शुभारम्भ सत्र। यस विशेष कार्यक्रममा पानसमा दीप प्रज्वलन गरी सम्पूर्ण भगवानको साथमा चरण कमलमा आउनुहुने सम्पूर्ण भक्तमनहरूलाई सम्मान व्यक्त गर्दै पानसमा दीप प्रज्वलन गरी आजका प्रमुख अतिथि, हामी सबैको केन्द्रबिन्दु, सबैले रुचाएको, सबैको मुटुको स्पन्दन श्री अनन्त विभूषित जगतगुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यू, जो यस गरिमामय ऐतिहासिक कार्यक्रम श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, जसको प्रमुख कथावाचिका श्री देवी सुमी मानवज्यू हुनुहुन्छ, यो दिव्य कार्यक्रमको दिव्य समुद्घाटन गरिदिनु हुन श्रद्धेय परम वन्दनीय परम पूज्य हामी सबैको प्रिय धार्मिक व्यक्तित्व, उहाँलाई जति नै नामहरूले उच्चारण गरे पनि कमी हुन्छ, जति नै सम्मानका शब्दहरू प्रकट गरे पनि कम हुन्छ। हामी सबैको मुटुको स्पन्दन भने सबै कुरा त्यहीँ समेटिन्छ। श्री अनन्त विभूषित जगतगुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन अनुरोध गर्छु र प्रमुख कथावाचिका हामी सबैको प्रिय सुमधुर स्वरकी धनी, हामी सबैको प्रिय व्यक्तित्व देवी सुमी मानवज्यूलाई पनि सँगै समुद्घाटन कार्यक्रममा सरिक भइदिनु हुनका लागि अनुरोध गर्छु र सबैजना उठेर गडगडाहट तालीका साथ मिल्छ भने पञ्चे बाजा बजाएर नौमती बाजा ठोकेर यो कार्यक्रमको भव्य समुद्घाटन गरिदिनु हुन अनुरोध गर्छु।
हरि ओम, हरि ओम, हरि ओम, हरि ओम,
श्रद्धेय प्रमुख अतिथिज्यू समुद्घाटन गर्दै हुनुहुन्छ, जोरदार ताली दिउँ, एकपटक सम्मान गरौँ।
हरि ओम। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
बाजा बजाउनुस् न।
शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा आत्मज्योतिप्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते। ज्ञानदीपप्रकाशाय दीपज्योतिर्नमोऽस्तु ते।
महाराजज्यूको जय भन्नुहोस्। श्री अनन्त विभूषित जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य महाराजज्यूको जय होस्। भगवान भोलेनाथले हामी सबैको कल्याण गरून्। सुमी मानवको।
जय जगदीश हरे प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे।